यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तैतराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणां मन्तर्ज्वरमशेषमत्तः। नमः श्रीमुक्तिनाथाय शालग्रामस्वरूपिणे ब्रह्मरुद्रादिसेव्याय श्रीभूमि सहिताय ते। नमामि नारायण पादपङ्कजं करोमि नारायण पूजनं सदा। वदामि नारायण नाम निर्मलं स्मरामि नारायण तत्त्वमव्ययम्। ॐ शान्तिः शान्तिः शान्तिः। छोटो संकीर्तन गाउँ सबैले। श्रीमन्नारायण श्रीमन्नारायण श्रीमन् श्रीमन्नारायण श्रीमन्नारायण
श्रीमन्नारायण श्रीमन्नारायण
श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण
हरि बोल। श्रीमन्नारायण श्रीमन्नारायण
श्रीमन्नारायण श्रीमन्नारायण
श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण श्रीमन्नारायण
श्रीमन्नारायण श्रीमन्नारायण
श्रीमन्नारायण
श्रीमन्नारायण
श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण श्रीमन्नारायण
श्रीमन्नारायण श्रीमन्नारायण
श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण
भक्ति नारायण मुक्ति नारायण
भक्ति नारायण मुक्ति नारायण
बद्री नारायण मुक्ति नारायण
बद्री नारायण मुक्ति नारायण
श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण
नारायण श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण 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 नारायण। बोल श्री मुक्तिनाथ भगवान को, श्री देवी भूदेवी से श्री मुक्तिनारायण भगवान को, श्री पंचमहालक्ष्मी माता को, श्री स्वयं भक्त शालग्राम भगवान को, श्री नेपाल माता को, नेपाल माता राष्ट्र शान्ति महायज्ञ को, भगवत ब्रह्मोत्सव महोत्सव को, संपूर्ण आचार्य श्री स्वामी जी महाराजहरूको, संपूर्ण भक्त भागवत वृन्दहरूको, वैदिक सनातन धर्मको।
राष्ट्रदेव पशुपतिनाथ भगवानको, नेपाल जननीको, नेपाल आमाको, नेपाल आमाको। परात्पर परमेश्वर अकारुण करुणा वरुणालय ज्ञानानन्दैक स्वरूप श्रीदेवी भूदेवी श्री मुक्तिनाथ भगवानको श्री चरणारविन्दको यो पावन छहारीमा बसेर आचार्यहरूका सुदृष्टिमा आचार्य स्वामीजीहरूका दिव्य चरणको मंगलाशासनले पुनीत भएको यो भूमि, जसको नाम इटाखेल हो, जुन ठाउँको नाम, परन्तु आज इटाखेल नेपाल आमाको दिव्य श्री विग्रहले समलंकृत हुनुभएको हुनाले अब यो ठाउँलाई इटाखेल भनेर भनेर चिन्नुभन्दा पनि नेपाल आमाको मन्दिर भएको ठाउँ भनेर चिनिनेछ यो समाजमा। यो हाम्रो लागि, नेपालवासीहरू सबैका लागि कति ठुलो गौरवको विषय। आहा, यस्ता ठाउँमा बसेर भगवानको दिव्य सत सान्निध्यलाई प्राप्त गर्दै हाम्रा गजेन्द्र मोक्ष दिव्यधामका संरक्षक स्वामीजी एवं श्री अनन्त श्री विभूषित अनन्त अनन्त गुण समलंकृत श्रीमन श्री स्वामीजी महाराज, श्रीजी महाराजका अनन्य उत्तराधिकारी स्वामीजी, करपात्री स्वामीजी, त्यस्तै गरी अत्यन्त ज्ञानमा परिपूर्ण हुनुभएको, सौहार्दादि गुणले युक्त हुनुभएको अत्यन्त सौम्य पुरुष परम वन्दनीय श्री देवराजाचार्य श्री स्वामीजी महाराज, श्री स्वामीजीका उत्तराधिकारी स्वामीजी एवं हाम्रो परम वन्दनीय सरिदई नारायणाचार्य स्वामीजी, खगेन्द्राचार्य स्वामीजी लगायत यहाँ हाम्रो श्री रङ्गराजाचार्य स्वामीजी, अर्का रङ्गराजाचार्य स्वामीजी भइबक्सिन्छ। सबै स्वामीजीहरू, अब कस कसको नाम लिउँ, सबै सबै पुनित हुनुहुन्छ। पुनित नामलाई लिनु पनि अलिकति शर्मको विषय हो। तसर्थ दासले सबै स्वामीजीहरूका चरणारविन्दलाई नमन गर्यो, साष्टाङ्ग प्रणति निवेदन गर्दै आज हामी भगवानको यो चतुर्दश ब्रह्मोत्सव को पावन दिनमा ब्रह्मोत्सवका क्रमले चारौं दिन, यज्ञ थालनीका क्रमले नवौं दिनमा समुपस्थित छौं र श्री स्वामीजीहरूको यो परम सान्निध्यमा बसेर भगवानको चर्चा परिचर्चा, भगवानका दिव्य मंगलमय गुणहरूलाई हामीहरूले सुन्ने, साप्ताहिक विधिबाट भागवत श्रवण गर्ने, विभिन्न प्रकारका आचार्य विद्वानहरूबाट विभिन्न वेद पुराण उपनिषदका धर्म ग्रन्थहरूका छन् विषयमा हामीले धेरै सुन्दै आइरहेका छौँ। तैपनि मङ्गलाशासनको लागि समय प्रदान गरिबक्स्यो हाम्रो सनातन स्वामीजीलाई हृदयदेखिको हार्दिक हार्दिक आभार प्रकट गर्दै यहाँहरू सबै सबै भक्तजनहरूलाई पनि कोटि कोटि साष्टाङ्ग प्रणति निवेदन गर्दै अब म विषयमा प्रवेश गर्दछु। ब्रह्मोत्सवको महोत्सव चलिरहेको छ। यो ब्रह्मोत्सवको विषयमा ब्रह्मोत्सव भनेको के हो? ब्रह्म भनेको परमात्मा भगवान, ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। जसलाई ब्रह्म भनेर सम्बोधन गरिन्छ त्यो भगवानको महान उत्सवको नाम हो ब्रह्मोत्सव। ब्रह्मको उत्सव। त्यसमा पनि हिजो दास आउन पाइन, बडा दर्शन गरेरै, लाइभ दर्शन गरेरै बडा कृतकृत्य भए। हाम्रो एसआरडी समूहको विशेष पेज हामीसँग खुल्छ, अरू अरू पेज त त्यति धेरै खुल्दैन, एसआरडीबाटै हो हामीहरूले घरमा बसेर पनि सबै कुराको लाभ लिन पाउने। कहिले विभिन्न प्रकारका चाहिँ धर्मग्रन्थहरूका चर्चा परिचर्चा श्री स्वामीजी महाराजहरूले गर्दै रहिबक्सिन्छ। भगवानको जे समारोह भए पनि एसआरडीबाट हामीहरूले उपस्थित भौतिक रूपमा हुन नसके पनि कमसेकम घरबाट जहाँ जहाँ हुन्छौँ कार्यबाट भए पनि त्यसलाई अनुभव गर्छौँ। हिजो कल्याण उत्सव भएको थियो, बडा अपार आनन्द। आहा, भगवानकै कल्याण उत्सव यस्तो आनन्द प्रतिवर्ष अझै रौनकताका साथमा, अझै रौनकताका साथमा, अझै भक्ति अविच्छिन्न वर्धमान भनेर जसलाई भनिन्छ, अविच्छिन्न वर्धमान रूपमा यो कार्यक्रम हाम्रो पञ्चमहालक्ष्मी भगवान श्री मुक्तिनाथ सहित पञ्चमहालक्ष्मीको यो कार्यक्रम समारोह बडा वर्ष वर्षमा हुने कार्यक्रम अझै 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 उत्कृष्ट भन्दा उत्कृष्ट, उत्कृष्ट भन्दा उत्कृष्ट, उत्कृष्ट भन्दा उत्कृष्ट हुँदै गइरहेको हामीहरूले अनुभव गरेका छौँ। भगवानको दिव्य कृपा, श्री स्वामीजीको दिव्य मङ्गलाशासन, दासलाई एउटा अचम्म, यहाँ भगवान स्वयं व्यक्त प्रभु शालग्राम भगवानको प्राकट्य भएको कति वर्ष भइसक्यो। पञ्चमहालक्ष्मी मन्दिरमा कयौं पटक दास त्योभन्दा पछाडि आइसके, तर भगवानको इच्छा नभएर हो कि खै के हो के हो दासले पनि बुझ्न नसकेको। आज गएर त्यहाँ दर्शन गर्ने शुभ अवसर मिल्यो। यो दर्शन गर्ने जुन शुभ अवसर मिल्यो त्यो दर्शन गर्दाखेरि दासलाई लाग्यो कि ओहो हो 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 हो, यो त स्वयं भगवानकै इच्छा नभइकन भगवान यहाँ कसरी सम्भव हुनुहुन्छ, यो त आश्चर्यको कुरा हो। कहाँ काली गण्डकीका किनारमा हुने भगवान, काली गण्डकीको किनारमा मात्रै जसलाई प्राप्ति गर्न सकिन्छ भनेर त्यत्रा शास्त्रहरूले बताएका छन्। तर भगवानको कृपा यहाँ स्वयं मुक्तिनाथ स्वामीजी महाराज, मुक्तिनाथ पीठाधीश्वर स्वामीजी महाराजले आएर पञ्चमहालक्ष्मीको मन्दिरको शुभारम्भ गर्नु, यतातिर म टाढा छैन है, म टाढा छैन भक्तजनहरू, तपाईहरूको नजिकै छु भनेर भगवानले स्वामीजीलाई संकेत गरेर यहाँ स्वयं तपाईहरूले गएर दर्शन गर्नुभएको छैन भने कृपया हजुरहरूलाई म हात जोड्छु, गएर एकचोटि हेरिदिनुहोस्। यहाँ नेपाल माता मन्दिरको ठ्याक्क पछाडि शालग्राम भगवान प्रकट हुनुभएको छ। कुन त्यस्तो छाती होला, त्यो छाती कुन त्यस्तो छाती होला जहाँ ढुङ्गाबाट भगवान प्रकट हुनुभएको छ, तैपनि हाम्रो हृदयले त्यसलाई अझै पनि भगवानको रूपमा विश्वास गर्न सक्दैन भने त्यो छाती, त्यसको नाम के छाती हो, त्यो म हजुरहरूलाई कसरी बताउँ। बोल मुक्तिनाथ भगवानको, स्वयं व्यक्त भगवानको यस्तो दिव्य भगवानको दर्शन हामीहरूलाई मिल्यो। कयौंचोटि आउँदाखेरि पनि दर्शन गर्न नसकेको आज हेर्दा आज मात्रै दर्शन गर्ने सौभाग्य दासलाई प्राप्ति भयो। प्रकट भएका दुईटा पट्ट फुटेका ढुङ्गाहरू त्यहीँ छन्। त्यो ढुङ्गाको छेपमा भगवान कसरी बसिबक्स्यो होला? एउटा सन्तलाई भगवानले म यहाँ छु नि, म यहाँ छु भनेर भगवानले आज्ञा गरिबक्सेपछि स्वामीजी महाराजको कृपाबाट भगवान स्वयं यहाँ, असम्भव कुरा हो यो, असम्भव पनि भगवानको इच्छा भएपछि सम्भव हुन्छ। त्यही भएर संसारमा भगवानको इच्छा नै सबैभन्दा श्रेष्ठ छ। भगवानको इच्छा नै संसारमा सबैभन्दा बलियो हो। हरि सन्ते करिष्यति, जे हुन्छ भगवानको इच्छाले नै हुन्छ यो संसारमा। आज हामी त्यो क्रममा कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वकर्तुम समर्थः जसलाई बताइएको छ, त्यस्ता भगवानको आज हामी ब्रह्मोत्सव मनाउँदैछौँ। ब्रह्मोत्सव भनेको भगवानको वार्षिक उत्सव हो। वार्षिक उत्सव सम्पन्नता भएका मन्दिरहरूले महिनौ दिन, पाक्षिक रूपले दशौं दिन अथवा 5 दिन थोरैमा पनि, अथवा त्योभन्दा पनि थोरै भयो भने 3 दिन, अब कहीँ सम्भवै छैन, सामर्थ्यता छैन भने एकै दिनमा पनि यो ब्रह्मोत्सव उत्सव मनाइन्छ। र हाम्रो यहाँ यो दशौं दिनको ब्रह्मोत्सव चलिरहेको छ। प्रत्येक मन्दिरहरू जहाँ आगम विधिबाट भगवानको सेवा आराधना हुन्छ, पाञ्चरात्र आगम विधि, त्यहाँ मात्रै भगवानको सवारी उत्सव हुन्छ।
मन्दिर त हामीले धेरै देखेका छौँ, खै त हाम्रा गाउँका मन्दिरको पनि यस्तै गरी खटमा राखेर ब्रह्मोत्सव भनेर 5-5 दिन भक्तलाई बोलाएर 10-10 दिन भक्तलाई बोलाएर प्रसाद ग्रहण गर्नुभयो कि छैन, नभए प्रसादको व्यवस्था छ, लिन जानुहोस् लिन जानुहोस् लिन जानुहोस् भनेर खै त अरू मन्दिरहरूमा कहीँ हजुरहरूले यस्तो दर्शन गर्नु पाउनु भएको छ भन्दा त्यो लाभ अन्यत्र छैन। किन भगवानको आराधना भन्दा पनि भक्तहरूको आराधना जहाँ हुन्छ त्यहाँ भगवान प्रसन्नता हुनुहुन्छ। भक्तको आराधना जहाँ हुन्छ त्यहाँ भगवान प्रसन्न हुनुहुन्छ। त्यसकारण हजुरहरू सबै भक्तहरू हुनुहुन्छ, हजुरहरूलाई थकाइ लाग्यो होला, प्यास लाग्यो होला, पानीको व्यवस्था भइरहेछ, भोक लाग्यो भोजनको व्यवस्था भइरहेको छ। भगवान मुक्तिनाथ प्रभुले यहाँ मात्रै होइन, भगवान मुक्तिनाथका कृपाले स्वामीजी महाराजको धेरै ठाउँमा अन्न क्षेत्र, यज्ञशाला, गौशाला, वेद विद्याश्रम कयौं कयौं संस्थाहरू चलिरहेका छन्। म त श्री स्वामीजी महाराजको सबैभन्दा कनिष्ठ चरणको दासानुदास हो। स्वामीजी महाराजको सेवा गर्ने अवसर दासलाई 2057 सालदेखि मात्रै प्राप्त हो, त्योभन्दा पहिले पाएन। 2057 सालदेखिको चिन्ह पाएको हुनाले वैभव स्वामीजी महाराजको भगवानको कृपाद्वारा, स्वामीजीको साधना र सिद्धिद्वारा जो वस्तु यहाँ हामीहरूले देखिरहेको छौँ, यो नेपालभरिमा कुनै पनि मठले र कुनै पनि मन्दिरले यति ठुलो विकास र व्यवस्था गर्न सकेको छैन। यो स्वामीजीको श्री भगवान मुक्तिनाथको नै कृपा हो स्वामीजीमाथि। यो कुरा यहाँहरू सबैलाई अवगत गराउँदै यो महान उत्सवमा सहभागी हुन पाउनुहुने दासलाई त भगवानले कृपा गरेर आज धन्न पठाइबक्स्यो, बोलाइबक्स्यो र आउन पाएँ। हजुरहरू सधैँ आउनुभयो होला, आफू छुटे जसका लागि क्षमा याचनाका साथमा भगवानसँग कोटी कोटी साष्टाङ्ग प्रणति निवेदन गर्दै मञ्चस्थ स्वामीजीहरूका श्री चरणारविन्दलाई अभिनन्दन गर्दै अब समय अतिक्रमलाई पनि ख्याल गर्नुपर्छ। मलाई निर्देशन छैन यति उति बोल्ने भनेर मै मात्रै बडबडाइरहेँ भनेदेखि फेरि हजुरहरूलाई पनि घल्लो होला। यो कुरालाई पनि म मध्यनजर गर्न जानेछु, किनभने म बोल्ने मान्छे हो, बोल्ने मान्छे अरू अरू पनि हुनुहुन्छ भन्ने पनि थाहा छ। तसर्थ म आफ्नो भावलाई, आफ्ना वाणीलाई र आफ्ना दुई शब्दलाई श्री देवी भूदेवी सहित मुक्तिनाथ भगवानका चरणारविन्दमा समर्पण गर्दै सबै भक्तहरूका चरणारविन्दलाई नमन गर्दै जय श्री राम।